सुदूरपश्चिमका अछाम, बाजुरा, बझाङ, डोटी, दार्चुला, बैतडी, डडेलधुरा लगायत 2 दर्जनभन्दा बढी जिल्लाहरूमा अझै पनि छाउपडी प्रथा कायमै छ। महिनावारी तथा सुत्केरी भएका बेला छुन नहुने र छोएमा देवता रिसाउने र पाप लाग्ने आदि धार्मिक अन्धविश्वास रहँदै आएको छ। त्यस्तै महिनावारी वा सुत्केरी भएको समयमा घरमा छुन नहुने, घरभित्र पस्न नहुने, घरभित्रको काम पनि गर्न नहुने, दुध दही जस्ता पोषणयुक्त खानेकुराहरू खानै नहुने जस्ता अन्धविश्वास रहेको छ। छाउपडी प्रथाको अन्त्य गर्न भन्दै विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाले छाउगोठ भत्काउने जस्ता विभिन्न अभियान सञ्चालन गरिरहेका छन्, तर त्यसको अन्त्य भने हुन सकेको छैन। संघीय संसदको महिला तथा सामाजिक समितिले फौजदारी संहिताको दफा 168 को उपदफा 3 ले छाउपडी प्रथालाई वैधानिक रूपमा अपराध घोषणा गरी दण्डनीय बनाए पनि छाउगोठमा बस्न बाध्य बनाउनेलाई अहिलेसम्म कारबाही नगरेको भन्दै सरकारको ध्यानाकर्षण गराएको छ। समितिले तत्काल उक्त संहिता कार्यान्वयन गर्न गृह मन्त्रालय र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन पनि दिएको छ।
फौजदारी संहिताको दफा 168 को उपदफा 3 ले छाउपडी प्रथालाई वैज्ञानिक रूपमा अपराध वैधानिक रूपमा अपराध घोषणा गरी दण्डनीय बनाए तापनि हालसम्म छाउगोठमा बस्न बाध्य पार्ने कसैलाई पनि कारबाही भएको पाइँदैन। छाउपडी रहरको उपज होइन, तसर्थ छाउपडी बस्न बाध्य बनाउने यस्ता कुरीतिहरूलाई कुनै पनि रूपमा प्रवर्धन गर्न खोज्ने व्यक्ति, संस्था वा समूहलाई पहिचान गरी तत्काल प्रचलित कानुनको दायरामा ल्याई कारबाही गर्न गराउन, कानुनी परिपालनामा शून्य सहनशीलता अपनाउन समिति गृह मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन गर्दछ।
महिनावारी भएका बेला महिलाहरू घरबाट टाढा गोठ वा छाप्रोमा बस्ने गर्दछन्। ती छाउगोठ असुरक्षित तथा सर्प र लामखुट्टेको टोकाई, जाडोमा चिसोले कठ्याङ्ग्रिएर तथा अन्य कारणले मृत्यु समेत हुने गरेको छ।
बस्यौँ भने यता अगाडि बस्यौँ, किन बस्यौँ भने त बस्यौँ, उसो के झुटा किन बोल्या गाउँ गाउँ अब यो गाउँ चलन सबै गाउँ गाउँ बस्दा छन्, को किन भन्यो भने त अब बाहिर आएको कर्मचारी आबडी भन्ना अडबार आसम्म त केही भएन नै। अब यहाँ पछि के पो हुने, बस्दिन कोही गोटो बस्दैन, अब हिँड्दिन त हाम्रो आफ्नो हिँड्दिन आफ्नो भनिकन लायो बस्दिन बस्थ्यौँ भने।
गोठै बस्दा चाहिँ अब के गर्ने त सर, हाम्रो गाउँको बाध्यता अब के जाडो हुने हो त, अब त्यहाँ बस्ने बनाएको छ त्यही बस्छु। घरमा बस्न मिल्दैन, के गर्ने अब यहाँको देउता नबस भन्छन्, बस्न दिँदैनन्, के गर्ने। यता उता पनि बस्छन्, यता हामी यो टोलमा पनि सबै बस्छन्, यही गोठमै बस्छ।
छाउपडी प्रथा अझै कायमै रहेका कारण स्थानीय सरकारले पनि छाउपडी हटाउने अभियान थालेको छ। तर जिल्लामा जनचेतनामूलक कार्यक्रम सञ्चालन गरे पनि अझै पनि त्यो पर्याप्त नभएको स्थानीय जनप्रतिनिधिहरूको भनाइ छ।
गाउँपालिका स्तरीय छाउपडी कुप्रथा सम्बन्धी कार्यक्रम पनि गऱ्यौँ, जनचेतनामूलक कार्यक्रम पनि गऱ्यौँ। प्रत्येक वडामा गएर 8वटा वडा छन् हाम्रो, 8वटा वडामा हामीले अभियानकै रूपमा छाउपडी प्रथा सम्बन्धी कार्यक्रम गऱ्यौँ र सुझाव सल्लाह पनि दियौँ। केही कुराहरू जतिजना त्यहाँ तालिममा आउनुभयो त्यतिजना सबै महिला नबसे पनि होइन, केही महिलाहरू धेरै जस्तो बस्नु पनि भएको छ। पहिलेभन्दा धेरै परिवर्तन भएको छ हुन त।
यता महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापाले छाउपडी प्रथा लगायत कुरीति अन्त्य गर्ने गरी सरकारले योजना बनाइरहेको र त्यसलाई स्थानीय सरकार र नागरिक समाजसँग मिलेर अभियानको रूपमा अघि बढाउने प्रतिबद्धता जनाउनुभयो।
योजनाहरू बनाउने कुराहरू केन्द्रीय सरकारले पनि बनाइराखेको पनि छ र त्यसको साथसाथै स्थानीय तहले पनि ती कार्यक्रमहरू बनाउनु पर्ने आवश्यकता हुन्छ र स्थानीय सरकारसँग चाहिँ मिलेर, स्थानीय जनप्रतिनिधिहरूसँग मिलेर, जनतासँग मिलेर हामीले चाहिँ एउटा यो अभियानको रूपमा चाहिँ हामीले सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो योजना पनि रहेको छ।
छाउ भएकै कारण गोठमा बस्दा कैयौं किशोरी तथा महिलाहरूले ज्यान गुमाएका छन्। महिनावारी भएको महिलाहरूलाई छुट्टै छाउगोठमा राख्ने र उक्त समयमा बढी विभेदपूर्ण व्यवहार समेत हुने गर्दछ। छाउपडी प्रथाको विरुद्धमा सरकारी तथा सामाजिक संस्थाहरूले समेत वकालत गर्दै आएका छन्, तर त्यो अझै प्रभावकारी बन्न सकेको छैन।